जय श्री कृष्ण। सम्पूर्णमा राधेश्याम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको एक अध्यायको कथा वाचन लिएर उपस्थित भएको छु। यो हाम्रो सानो बाबु प्रणय ढकालले सुरु गरेको कथाको क्रमस्वरूप हो। हामी हिजो षष्ठम स्कन्ध पुरा गऱ्यौँ। आज सप्तम स्कन्धको प्रथम अध्यायबाट कथा सुरु हुनेछ। आउनुहोस्, सबैभन्दा पहिले भगवानको नाम स्मरण गर्दै कथामा प्रवेश गरौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं सप्तम स्कन्धः प्रथम अध्यायः। नारद युधिष्ठिर संवाद र जय विजयको कथा। राजा परीक्षितले सुन्नुभयो, भगवान त स्वभावले नै भेदभावबाट रहित हुनुहुन्छ, सम हुनुहुन्छ, समस्त प्राणीहरूका प्रिय र सुहृद हुनुहुन्छ। फेरि उहाँले जस्तो कुनै साधारण मनुष्य भेदभावले आफ्नो मित्रको पक्ष लिन्छ र शत्रुको अनिष्ट गर्दछ, त्यसै प्रकार इन्द्रको लागि दैत्यहरूको वध किन गर्नुभयो? उहाँ स्वयं परिपूर्ण कल्याण स्वरूप हुनुहुन्छ। यसैले उहाँलाई देवताहरूसित केही लिनु दिनु छैन तथा निर्गुण हुनाको कारण दैत्यहरूसित केही वैर विरोध र उद्वेग पनि छैन। भगवत प्रेमको सौभाग्यबाट सम्पन्न महात्मा हाम्रो चित्तमा भगवानको समत्व आदि गुणहरूको सम्बन्धमा ठूलो सन्देह भइरहेको छ। हजुर कृपा गरी मलाई त्यसलाई मेटाइदिनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, महाराज, भगवानका अद्भुत चरित्रको सम्बन्धमा तिमीले अति सुन्दर प्रश्न गरेका छौ, किनभने यस्तो प्रसङ्ग प्रहलाद आदि भक्तहरूको महिमाबाट परिपूर्ण हुन्छ, जसको श्रवणबाट भगवानको भक्ति बढ्दछ। यस परम पुण्यमय प्रसङ्गलाई नारद आदि महात्मागण ज्यादै प्रेमपूर्वक गाउने गर्नुहुन्छ। अब म आफ्ना पिता श्री कृष्ण द्वैपायन मुनिलाई नमस्कार गरी भगवानका लीला कथाको वर्णन गर्दछु। वास्तवमा भगवान निर्गुण, अजन्मा, अव्यक्त र प्रकृतिदेखि पर हुनुहुन्छ। यस्तो हुनुमा पनि आफ्नो मायाका गुणहरूलाई स्वीकार गरी उहाँ बाध्य बाधक भावलाई अर्थात् मर्ने र मराउनेवाला दुवैको परस्पर विरोधी रूपहरूलाई ग्रहण गर्नुहुन्छ। सत्वगुण, रजोगुण र तमोगुण यी प्रकृतिका गुण हुन्, परमात्माका होइनन्। परीक्षित, यी तीनवटै गुण एकैसाथ घट्ने बढ्ने पनि हुँदैनन्। भगवान समय समय अनुसार गुणहरूलाई स्वीकार गर्नुहुन्छ। सत्वगुण वृद्धिको समयमा देवता ऋषिहरूको, रजोगुण वृद्धिको समयमा दैत्यहरूको र तमोगुण वृद्धिको समयमा यक्ष एवं राक्षसहरूलाई अपनाउनुहुन्छ र तिनको अभ्युदय गराउनुहुन्छ। जसरी व्यापक अग्नि, काठ आदि भिन्न भिन्न आश्रयहरूमा रहँदामा पनि तीबाट अलग रहँदैनन्, परन्तु मन्थन गरेपछि त्यो प्रकट हुन जान्छ। त्यसरी नै परमात्मा सबै शरीरमा रहनुहुन्छ, अलग देखिनुहुन्न। परन्तु विचारशील पुरुष हृदय मन्थन गरी तिनको अतिरिक्त सबै वस्तुहरूलाई रोकावट गरी अन्ततः आफ्नो हृदयमा नै अन्तर्यामी रूपले उहाँलाई व्याप्त गर्दछन्। जब परमेश्वर आफ्नो निम्ति शरीरको निर्माण गर्न चाहनुहुन्छ तब आफ्नो मायाद्वारा रजोगुणको अलग सृष्टि गर्नुहुन्छ। जब उहाँ विचित्र योनिहरूमा रमण गर्न चाहनुहुन्छ तब सत्वगुणको सृष्टि गर्नुहुन्छ र जब शयन गर्न चाहनुहुन्छ तब तमोगुणलाई बढाइदिनुहुन्छ। परीक्षित, भगवान सत्य सङ्कल्प हुनुहुन्छ। उहाँ नै जगतको उत्पत्तिको निमित्त भूत प्रकृति र पुरुषको सहकारी एवं आश्रयकालको सृष्टि गर्नुहुन्छ। यसैले उहाँ कालको अधीन हुनुहुन्न, काल नै उहाँको अधीनमा छ। राजन, यी कालस्वरूप ईश्वर जब सत्वगुणको वृद्धि गर्नुहुन्छ तब सत्वमय देवताहरूको बल बढाइदिनुहुन्छ।
र तब ते परम यशस्वी देवप्रिय परमात्मा देव विरोधी रजोगुणी एवं तमोगुणी दैत्यहरूको संहार गर्नुहुन्छ। वस्तुतः उहाँसम्म नै हुनुहुन्छ। राजन, यसै विषयमा देवर्षि नारदले अत्यन्त प्रेमपूर्वक एउटा इतिहास सुनाउनु भएको थियो। यो त्यस समयको कुरा हो जब राजसूय यज्ञमा तिम्रा हजुरबा युधिष्ठिरले उहाँसित यस सम्बन्धमा एउटा प्रश्न गर्नुभएको थियो। त्यस महान राजसूय यज्ञमा राजा युधिष्ठिरले आफ्नै आँखाको सामुन्ने आश्चर्यजनक घटना देख्नुभयो कि चेदिराज शिशुपाल सबैले हेर्दा हेर्दै भगवान श्रीकृष्णमा लीन भयो। त्यहीँ देवर्षि नारद पनि बस्नुभएको थियो। यस घटनाबाट आश्चर्यचकित भएर राजा युधिष्ठिरले ठुला ठुला मुनिहरूले भरिएको सभामा त्यस यज्ञ मण्डपमा नै देवर्षि नारदसित यो प्रश्न गर्नुभयो। अहो, यो त बडो विचित्रको कुरा हो। परम तत्व भगवान श्री कृष्णमा समाहित हुन जानु त ठुला ठुला अनन्य भक्तिहरूका लागि पनि दुर्लभ छ। फेरि भगवानसित द्वेष गर्ने शिशुपाललाई यो गति कसरी प्राप्त भयो? नारद, यसको रहस्य हामी सबै जान्न चाहन्छौँ। पूर्वकालमा भगवानको निन्दा गरेका कारण ऋषिहरूले राजा बेनलाई नरकमा हालिदिएका थिए। यो दमघोषका पुत्र पापात्मा शिशुपाल र दुर्बुद्धि दन्तवक्र दुवै जबदेखि तोते बोल्न लागेथे त्यस बेलादेखि अहिलेसम्म भगवानसित द्वेष नै गरिरहेका छन्। अविनाशी परब्रह्म भगवान श्रीकृष्णलाई लगातार गाली गर्ने गर्दछन्, परन्तु त्यसको फलस्वरूप न त यिनको जिब्रोमा कुष्ठ नै भयो तथा यिनलाई घोर अन्धकार भए नरकको प्राप्ति नै भयो। प्रत्युत जुन भगवानको प्राप्ति अत्यन्त कठिन छ उनैमा यी दुवै सबैले देख्दा देख्दै अनायासै लीन भए। यसको के कारण हो? हावाको वेगबाट धर्मरायको दिएको सिका समान मेरो बुद्धि यस विषयमा अत्यन्त दिग्भ्रमित भइरहेको छ। हजुर सर्वज्ञ हुनुहुन्छ, अतः यस अद्भुत घटनाको रहस्य मलाई बुझाइदिनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, सर्वसमर्थ देवर्षि नारद राजाको यो प्रश्न सुनेर ज्यादै प्रसन्न हुनुभयो। उहाँले युधिष्ठिरलाई सम्बोधित गरी भारी सभामा सबैलाई सुनाउँदै यो कथा भन्नुभयो। नारद भन्नुहुन्छ, युधिष्ठिर, निन्दा, स्तुति, सत्कार र तिरस्कार यस शरीरको नै त हुन्छ। यस शरीरको कल्पना प्रकृति र पुरुषको ठिक ठिक विवेक नहुनको कारणले नै भएको छ। जब यस शरीरलाई नै आफ्नो आत्मा मान्न थालिन्छ तब यो म हुँ र यो मेरो हो यस्तो भाव बन्न जान्छ। यही सारा भेदभावको मूल हो। यसैको कारण निन्दा र दुर्वचनहरूबाट पीडा हुन्छ। जुन शरीरमा अभिमान हुन जान्छ कि यो म हुँ, त्यस शरीरको वधबाट प्राणीहरूलाई आफ्नो वध भएको लाग्दछ। तर भगवानमा त जीवहरूको समान यस्तो अभिमान नै छैन, किनभने उहाँ सर्वात्मा हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ। उहाँहरूलाई जुन दण्ड क्रोधवश अथवा द्वेषवश होइन, तब भगवानको सम्बन्धमा हिंसाको कल्पना त गर्न नै कसरी सकिन्छ र? यसैले चाहे सुदृढ वैरभावले वा वैरहीन भक्तिभावले, भयले, स्नेहले अथवा कामनाले जसरी पनि होस् भगवानमा आफ्नो मन पूर्ण रूपले लगाउनु पर्दछ। भगवानको दृष्टिसित यी भावहरूमा कुनै भेद छैन। तात्पर्य भगवानको सम्झना चाहिँ रहनु पर्यो, रिसाएर सम्झनुहोस् या खुसी भएर। युधिष्ठिर, मेरो त यस्तो दृढ निश्चय छ कि मनुष्य वैरभावले भगवानमा जति तन्मय हुन जान्छ त्यति भक्ति योगबाट हुँदैन। मानिसले शत्रुलाई सम्झिरहन्छ। कुमाल कोटीले किरा ल्याएर भित्तामा आफ्नो प्वालमा बन्द गरिदिन्छ र त्यो भय र उद्वेगले कुमाल कोटीको चिन्तन गर्दा गर्दा त्यो कुमाल कोटी जस्तै हुन जान्छ। यही कुरा भगवान श्री कृष्णको सम्बन्धमा पनि हुन्छ। लीलाद्वारा मनुष्य जस्ता लाग्नु नै सर्वशक्तिमान भगवान नै त हुनुहुन्छ। उहाँसँग द्वेष गर्ने पनि उहाँको चिन्तन गर्दा गर्दा पाप रहित भएर उहाँलाई नै प्राप्त गर्दछन्। एउटा होइन, अनेकौं मनुष्य कामबाट, द्वेषबाट, भयबाट, स्नेहबाट आफ्नो मनलाई भगवानमा लगाएर एवं आफ्नो सारा पाप पखालेर उसै प्रकार भगवानमा प्राप्त भएका छन्, जस्तै भक्त भक्तिबाट। महाराज, गोपिनीहरूले भगवानसित मिलनको तीव्र काम अर्थात् प्रेमबाट, कंसले भयबाट अर्थात् प्रेमबाट, कंसले भयबाट, शिशुपाल दन्तवक्र आदि राजाहरूले द्वेषबाट, यदुवंशीहरूले परिवारको सम्बन्धबाट, तिमीहरूले स्नेहबाट र हामीहरूले भक्तिबाट आफ्नो मनलाई भगवानमा लगाएका छौँ। भक्तहरूका अतिरिक्त जुन पाँच प्रकारका भगवानको चिन्तन गर्नेहरू छन् तीमध्ये राजा बेनको त कसैमा पनि गणना हुन सक्दैन, किनभने उसले कुनै पनि प्रकारबाट भगवानमा मन लगाएको थिएन।
सारांश यो हो कि चाहे जस्तो होस्, आफ्नो मन भगवान श्रीकृष्णमा तन्मय गराउनु पर्दछ। महाराज, फेरि तिम्रा सानी आमाका छोरा शिशुपाल र दन्तवक्त्र दुवै विष्णु भगवानका मुख्य पार्षद थिए। ब्राह्मणहरूको श्रापले नै यी दुवैलाई आफ्नो पदबाट च्युत हुनु परेको थियो। राजा युधिष्ठिरले सोध्नुभयो, नारद, भगवानका पार्षदहरूलाई पनि प्रभावित पार्ने त्यो श्राप कसले दिएका थिए तथा ती कस्ता थिए? भगवानका अनन्य प्रेमी फेरि जन्म मृत्यु भए संसारमा आए। यो कुरा त केही अविश्वसनीय जस्तो लाग्दैछ। वैकुण्ठमा बस्नेहरू प्राकृतिक शरीर, इन्द्रिय र प्राणहरूबाट रहित हुन्छन्। तिनको प्राकृतिक शरीरसित सम्बन्ध कसरी भयो? यो कुरा हजुर अवश्य सुनाउनुहोस्। नारद भन्नुहुन्छ, एक दिन ब्रह्माका मानस पुत्र सनकादि ऋषि तीनवटै लोकहरूमा स्वच्छन्द विचरण गर्दै वैकुण्ठमा पुग्नुभयो। खासमा उहाँहरू सबैका प्राचीन हुनुहुन्छ, परन्तु यस्तो लाग्दथ्यो कि मानौ 5-6 वर्षका बालक हुनुहुन्छ। वस्त्र पनि लगाउनुहुन्न थियो, वस्त्र पनि लगाउनुहुन्थ्यो। उहाँहरूलाई साधारण बालक ठानेर द्वारपालहरूले भित्र जानबाट रोकिदिए। त्यसमाथि उहाँहरू क्रोधित झैँ हुनुभयो र उहाँहरूले द्वारपाललाई यो श्राप दिनुभयो कि मूर्ख हो, भगवान विष्णुका चरणहरू त रजोगुण र तमोगुणबाट रहित छन्। तिमी दुवै उहाँको नजिकै निवास गर्न योग्य छैनौ। यसैले चाँडै तिमीहरू यहाँबाट पापमय असुर योनिमा जाओ। उहाँहरूले यस प्रकार श्राप दिन साथ जब ती वैकुण्ठबाट तल झर्न लागे, तब उनै कृपालु महात्माहरूले भन्नुभयो, 3 जन्मसम्म यस श्रापलाई भोगेर तिमीहरू फेरि यसै वैकुण्ठमा आउनु। युधिष्ठिर, ती दुवै दिदीका पुत्र भए। तिनमा ठुलोको नाम हिरण्यकश्यप थियो र ऊभन्दा सानोको हिरण्याक्ष। दैत्य र दानवहरूको समाजमा यी दुवै सर्वश्रेष्ठ थिए। विष्णु भगवानले नृसिंह रूप धारण गरी हिरण्यकश्यप र पृथ्वीको उद्धार गर्ने बेलामा वराह अवतार ग्रहण गरी हिरण्याक्षलाई मार्नुभयो। हिरण्यकश्यपले आफ्नो पुत्र प्रहलादलाई भगवत प्रेमी भएको कारण मार्न चाह्यो र यसैले गर्दा उनलाई धेरै यातनाहरू दियो। परन्तु प्रहलाद सर्वात्मा भगवानका परम प्रिय भइसकेका थिए, समदर्शी भइसकेका थिए। उनको हृदयमा अटल शान्ति थियो। भगवानको प्रभावले ती सुरक्षित थिए। यसैले तरह तरहका चेष्टा गर्दामा पनि हिरण्यकश्यप उनलाई मार्नमा समर्थ भएन। युधिष्ठिर, ती दुवै विश्रवा मुनिद्वारा केशिनीको गर्भबाट राक्षसहरूको रूपमा पैदा भए। तिनको नाम थियो रावण र कुम्भकर्ण। तिनका उत्पातहरूबाट सबै लोक जलेका थिए। त्यस समय पनि भगवानले तिनलाई श्रापबाट छुटाउनको लागि रामरूपले तिनको वध गर्नुभयो। युधिष्ठिर, मार्कण्डेय मुनिको मुखबाट तिमीले भगवान श्रीरामको चरित्र सुन्नेछौ। ती दुवै जय विजय नै यस जन्ममा तिम्रो सानी आमाको छोरा शिशुपाल र दन्तवक्त्रको रूपमा क्षत्रिय कुलमा उत्पन्न भएका थिए। भगवान श्रीकृष्णको चक्रको स्पर्श प्राप्त हुनाले तिनको सारा पाप नष्ट हुन गयो र ती सनकादिको श्रापबाट मुक्त भए। वैरभावको कारण ती निरन्तर भगवान श्रीकृष्णको चिन्तन गर्ने गर्दथे। त्यसै तीव्र तन्मयताको फलस्वरूप ती भगवानमा प्राप्त भए र पुनः उहाँको पार्षद भएर उहाँकै समीपमा गए। युधिष्ठिरले सोध्नुभयो, भगवान हिरण्यकश्यपले आफ्नो प्रिय पुत्र प्रहलादसित यति विधि द्वेष किन गरे? फेरि प्रहलाद त महात्मा थिए। साथै यो पनि बताउनुहोस् कि कुन साधनले प्रहलाद भगवान्मय भए। ओम जय जय श्री जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां सप्तस्कन्धे प्रहलाद चरितो उपक्रमे प्रथमः श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हवस् त, आजको कथा यहीँ विश्राम भएको छ। भोलि हिरण्याक्षको वध भएपछि हिरण्यकश्यपद्वारा आफ्नी माता र कुटुम्बहरूलाई सम्झाउने प्रसङ्ग, अब प्रहलादको भक्ति प्रसङ्ग आउँदैछ। भोलिको कथामा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम, सीताराम।